आदरणीय दर्शकवृन्द नमस्कार। सधैँ झैँ आज पनि हामी एउटा टक सोमा उपस्थित भएका छौँ र आज हामी यस्तो विषयमा कुराकानी गर्नेछौँ कि नेपालको प्राविधिक अनि प्रशासनिक लगायत वातावरणीय विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र गेस्ट पनि त्यही विषयसँग सम्बन्धित विशेषज्ञ हुनुहुन्छ र उहाँ हुनुहुन्छ धनबहादुर तामाङ। सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
र तामाङ सरको विषयमा कुरा गर्नुपर्दाखेरि उहाँ सिभिल इन्जिनियरबाट नेपाल सरकारमा प्रवेश गरी नेपाल सरकारको विभिन्न मन्त्रालयहरूमा सचिवको रूपमा समेत कार्यरत रही अहिले अवकाश प्राप्त हुनुहुन्छ र उहाँले इन्डियाको रुड्की युनिभर्सिटीबाट नेपालको सरकारको प्लानमा चाहिँ उच्च शिक्षा बीई त्यहाँबाट गर्नुभएको भनेदेखि पोखरा विश्वविद्यालयबाट इन्भाइरोमेन्टल साइन्समा एमएससी गर्नुभएको छ भने पोस्ट ग्रेजुएट कोर्सहरू विदेशबाट पनि हासिल गर्नुभएछ। नेदरल्यान्ड र अस्ट्रेलियाबाट पोस्ट ग्रेजुएट कोर्सहरू पनि सम्पन्न गर्नुभएछ भने तामाङ ह्योइ री मा चाहिँ अहिले विद्यावारिधि गर्दै हुनुहुन्छ।
ए होइन, त्यो चाहिँ मैले लेखेको किताब हो। अहिले विद्यावारिधि चाहिँ वातावरणीय नीति सम्बन्धी।
ए र अनि विद्यावारिधि चाहिँ वातावरण नीति सम्बन्धी गर्दै हुनुहुन्छ र यिनै विषयहरूमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। र सर्वप्रथम फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र अब विषयको प्रसङ्ग चाहिँ अब जस्तो यहाँ इन्जिनियर, असिस्टेन्ट इन्जिनियर होला सायद त्यति बेला, जुन चाहिँ गजेटेड थर्ड क्लासबाट सुरु गर्नुभयो र यसो दर्शकवृन्दलाई पनि जानकारी हुन्छ र यो करिब 30 वर्ष नेपाल सरकारको सेवाको क्रममा मुख्य मुख्य पोस्टिङहरू कुन कुन निकायहरूमा रह्यो यहाँको?
धन्यवाद यो प्रश्नको लागि। खास गरेर मैले चाहिँ यो रुड्की विश्वविद्यालयबाट 2043 सालमा यो बीई डिग्री हासिल गरेपछि मेरो पोस्टिङ चाहिँ यो अस्थायीको रूपमा, अस्थायी सेवाको रूपमा मैले काम चाहिँ त्यो 43 सालकै आधा आधी भनौँ, असोज कार्तिकतिर चाहिँ सुरु गरेको थिएँ। र त्यो सेवा चाहिँ पहिलोचोटि नै यो नेपालको सबभन्दा दुर्गम र सबभन्दा अग्लो उच्च स्थानमा रहेको चाहिँ हुम्ला जिल्लाबाट मैले सेवा सुरु गरेको थिएँ। त्यहाँ करिब 2.75 यस्तै जुम्ला र हुम्ला गरेर त्यहाँ बसेपछि अब मेरो सरुवा चाहिँ गोर्खा, अनि त्यसपछि कास्की, त्यसपछि सोलुखुम्बुदेखि सिन्धुपाल्चोक, यी यावत चाहिँ, अनि एकचोटि चाहिँ विराटनगरमा पनि म क्षेत्रीय कार्यालयमा यो उपनिर्देशक, क्षेत्रीय उपनिर्देशक भएर केही समय काम गरेँ। र त्यसपछि चाहिँ म यो हाम्रो केन्द्रमै रहेर काम गरेँ। खास गरेर त्यो बेलामा चाहिँ अब हुम्ला अत्यन्त विकट जिल्ला थियो। हुन जानलाई सजिलै थियो, नेपालगञ्जसम्म प्लेनमा जाने, अनि त्यहाँबाट फेरि नेपालगञ्जसम्म चाहिँ प्लेनमा गयो भने बसमा गयो भने भयो, अनि त्यहाँबाट चाहिँ ट्विन अटर चढेर हुम्ला त सजिलै पुगिन्थ्यो।
तर कार्यस्थलहरू चाहिँ जटिल।
तर त्यसको यति दुर्गम जिल्ला थियो कि माथितिर हिल्सासम्म जान 4-5 दिन र तल बाजुराको बोर्डरसम्म आउनु 4-5 दिन हिँड्नु पर्थ्यो। एकदम उकालो ओह्रालो र यो कर्णाली नदीको तिर, कहिले त जाडो महिनामा हिँड्ने हो भने पुरै हिउँ नै हिउँको चाहिँ हिमाल चढाए जस्तै चाहिँ यो त्यस्तो ट्रेकिङ पनि अनुभव गरेको छु मैले। र त्यहाँ चाहिँ नि काम गर्दाखेरि खास गरेर अब पूर्वाधारको विकास केही पनि भएको थिएन, जिल्ला लगभग शून्य स्थितिमै थियो। अनि हामीले अब के भनौँ भने अब त्यो बेलामा बजेट पनि थोरै आउने, धेरै थोरै। अनि ल यो बजेट छरेर चाहिँ हुँदैन, किनभने त्यो बेलामा बजेट छर्ने चलन थियो। जिल्लामा आएको बजेट चाहिँ सबै गाउँ पञ्चायत भन्थ्यो त्यो बेलामा, त्यो गाउँ पञ्चायतहरूलाई चाहिँ बराबर जस्तो छर्ने चलन रहेछ। अब त्यसबाट त केही विकास नहुने। अनि हामीले त्यहाँको तत्कालीन सभापति कर्णबहादुर रोकाया भन्ने एकदम भद्र नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले बितिसक्नुभयो भन्ने सुनेको छु मैले। उहाँसँग सल्लाह गरेर चाहिँ अब अरू जिल्लाले जेसुकै गरून्, हामीले चाहिँ के ठोस काम गर्नु पर्यो हाम्रो पालामा भनेपछि ल ठिक छ, यो बाँड्ने काम नगर्ने अब, र यो कर्णालीको जुन हुम्लादेखि बाजुरा जाने अनि हिल्सा जाने सडकलाई केन्द्रित गर्ने एक, दोस्रो अब जिल्ला पञ्चायतको भवन पनि छैन, अब त्यसमा चाहिँ बनाउनु पर्यो केही चाहिँ झोलुङ्गी पुलहरू अनि केही चाहिँ अरू पूर्वाधारहरू, हाई स्कुलहरू त्यस्तो बनाउनु पर्यो भन्ने कुराहरू आयो। अनि त्यो बेलामा हामीले अब त्यो सडक बाटो त बनाउन सकिन्न थियो, त्यो बेलामा घोडेटो बाटो भनेर भन्ने चलन थियो, घोडासम्म हिँड्ने, घोडा खच्चडसम्म हिँड्ने।
हिँड्ने, हजुर।
नत्र त्यहाँ चाहिँ कस्तो थियो भने घोडा खच्चड पनि नहिँड्ने हुनाले अब नुन ल्याउन चाहिँ ताक्लाकोट जानुपर्ने। अब नुन कसले बोक्ने?
चाइनाको बोर्डर, चाइनाको बोर्डर।
हजुर, चाइना बोर्डर होइन, बोर्डरभन्दा नि अलि माथि छ, मानसरोवर जाने बाटोमा, त्यहाँसम्म जानुपर्ने।
हजुर हजुर।
त्यसलाई चाहिँ अहिले पनि पुराङ भनेर भन्छ त्यहाँ चाइनिज भाषामा, पुराङ काउन्टी भन्छ त्यहाँको जिल्लालाई। हामी नेपालीहरूले चाहिँ ताक्लाकोट भन्ने गरेका छौँ होइन। त्यहाँसम्म गएर नुन ल्याउनु पर्ने, जाडोमा, गर्मीमा चाहिँ मासतिर जाने, नुन ल्याउने। नुन केमा ल्याउने भन्दाखेरि अब मान्छेले बोकेर साध्य छैन। अनि जम्मै यो जुन भेडा च्याङ्राहरूलाई चाहिँ अब उसको बल उमेर हेरेर भनौँ 5 किलो, 4 किलो, 3 किलो, 2 किलो यस्तोको दरले यो दुवैतिर खल्ती भएको उसमा चाहिँ पिठ्यौमा राखेर, त्यसलाई लुकाल भन्छ उनीहरूले, त्यसमा राखेर अनि नुनको भारी ल्याएपछि त्यो नुन तल अछाममा पुर्याएर अनि अछामबाट चाहिँ नि यो गर्मी महिनामा चामल ल्याउने, त्यसरी जीविकोपार्जन गर्नु पर्थ्यो। अब जिल्लाभरिमा चिया खाने पसल समेत कहीँ थिएन सदरमुकाममा बाहेक, त्यस्तो स्थिति थियो।
यो कति सालतिर कुरो हो?
त्यो 43 देखि 45 46, 45।
43, 45 ल। सरको एकदम महत्त्वपूर्ण अनुभव पनि सुरुवाती प्रश्नमै पाइयो र यसबाट चाहिँ अब नेपाल भौगोलिकता, भौगोलिक कठिनाइ छ भन्ने कुरो हामी सबैलाई थाहा छ र अनि देश भनेको समग्र नै हो।
हो।
त्यसैले राष्ट्रसेवक अथवा कुनै पनि नागरिकहरू यस्ता ठाउँहरूमा पनि जानुपर्छ भन्ने लेसन पनि जस्तो लाग्यो सरको यो अनुभव भनेको चाहिँ।
त्यो एउटा ठुलो लेसन यो जुन कि हामीले कुनै पनि शैक्षिक संस्थामा सिक्न सक्दैनौँ, त्यस्तो लेसन त्यहाँ पाइने।
हजुर हजुर
अर्को त्यहाँ मैले देखेको चाहिँ मान्छेहरूको यो जुन त्यहाँ चाहिँ मस्टो धर्म भन्छ नि, अहिले पनि चाहिँ त्यो विषय प्रसङ्ग उठेको छ।
हजुर।
यो हाम्रो यो मध्यकालीन नेपालमा चाहिँ यो खास गरेर क्षेत्री समुदाय जुन छ नि त्यहाँको खस समुदाय पनि भन्छ, त्यहाँ चाहिँ नै मस्टो धर्म मानिन्थ्यो।
खस समुदायहरूबाट
र मस्टोको धामी भनेपछि उहाँको चाहिँ नि अब औषधि उपचारदेखि लिएर अब एकदम त्यो अदालतले गर्ने यो जुन कानुनी फैसला समेत त्यहाँ चाहिँ धामीले गर्नु पर्थ्यो।
मस्टो। हजुर।
धामीले यसकारण कि धामी कहाँ पुगेपछि कुनै मान्छेले पनि झुट बोल्न सक्दैन भन्ने चलन थियो त्यहाँ। त्यस कारणले त्यो हाम्रो जुन हजुर हजुर हो, हाम्रो सिडिओ भयो, जिल्ला अदालत भयो, उहाँहरूलाई त सिधै भन्नुहुन्थ्यो कि त्यहाँका नेताहरूले हामीले खासै न्याय चाहिँ अब हामी कहाँ पाउनु हो, अब यहाँ चाहिँ अब हामीले यसो गरे जस्तो मात्रै गरे हो भनेर ठट्टा पनि गर्थे।
तामा तुलसी भने जस्तै रहेछ, पहिला तामा तुलसी भाकेर गर्थ्यो। हजुर, विश्वास।
त्यस्तो।
अनि सर, अब अहिले त अब सेवानिवृत्त जीवनमा हुनुहुन्छ। अब यो 43 सालदेखि 30 वर्ष 74 सालसम्म करिब करिब सरकारी सेवा, त्यस पछाडि पनि नेपालको प्राविधिक क्षेत्र अथवा विकास निर्माणको विषयहरूलाई त नियाली नै राख्नुभएको छ। के फरक पाउनुहुन्छ सरले त्यति बेलाको तत्कालीन अवस्था अनि अहिलेको अवस्था, यो सङ्घीयता पनि आइसकेपछि के फरक पोजिटिभ दिशामा गइरहेछ अथवा कस्तो छ?
अहिले हजुर हजुर, गुड, एकदम राम्रो प्रश्न हो। अब मैले अनुभव गर्दाखेरि अहिले म हुम्ला जुम्लामै रहँदाको कुरा गरौँ, त्यो हुम्लामा कहिले गाडी पुग्छ भन्ने मलाई त्यति विश्वासै हुँदैन थियो। यस्ता पहराहरू थियो कि त्यो फुटाउन चाहिँ त्यो बेलाको टेक्नोलोजीले चाहिँ प्रायः असम्भवै थियो है।
हजुर।
अहिले पोहोर अब बल्ल 1-2 वर्ष भयो चाहिँ हुम्ला चाहिँ 75औँ भनौँ, अहिलेको हिसाबले 77औँ जिल्ला भएको छ यो जुन सडक यातायात प्रणालीमा आबद्ध भएको। अब यसरी हेर्ने हो भनेदेखि त्यो बेलाको र अहिलेको चाहिँ विकासले चाहिँ धेरै फड्को मारेको पनि देखिन्छ। जस्तै मैले करिब 53-54 सालतिर म चाहिँ यो सेकेन्ड क्लासमा सिनियर डिभिजनल इन्जिनियरमा चाहिँ म 52 सालमै प्रमोसन भएँ। तर कामको सुरुवात चाहिँ त्यसको मैले 54-55 सालतिर गर्दाखेरि बङ्गलादेशबाट सुपरिन्टेन्डेन्ट इन्जिनियर उहाँको परिवारसहित चाहिँ यहाँको ग्रामीण सडक हेर्ने भनेर आउनुभएको थियो। तर त्यो बेलामा उहाँलाई देखाउन लागेको ग्रामीण सडक चाहिँ नेपालभरिमा कहीँ पनि थिएन। तर त्यो स्थितिबाट अहिले चाहिँ नि करिब 1 लाख किलोमिटरभन्दा बढी विभिन्न स्तरको सडकहरूको चाहिँ यो देशमा निर्माण भएको छ।
हजुर।
त्यसैले केही नभएको भन्न त मिल्दैन। तर अब ती सडकहरू कतिको चाहिँ नि इफेक्टिभ भयो, त्यहाँबाट चाहिने विभिन्न जुन सडक आफैमा त विकास होइन, उसले त अरू विकासलाई चाहिँ मद्दत पुर्याउने हो। त्यहाँ चाहिँ कृषिको कतिको विकास भयो, त्यहाँ चाहिने पशुपालनको कतिको विकास भयो, त्यहाँ चाहिँ स्कुल जान कतिको सजिलो भयो, त्यसले त्यहाँ उद्योग धन्दाहरू खोल्न कतिको सजिलो भयो, अनि जनताले त्यहाँ चाहिँ स्थानीय स्तरमा उत्पादन भएको सामानहरू बजार ल्याउनु कतिको सहज भयो, र त्यहाँ अरू जलविद्युत लगायतका अरू विकास कार्यहरू गर्नको लागि कति सहज भयो भन्ने कुराले नै यो सडक सञ्जालको चाहिँ नि महत्त्व चाहिँ नि देखिन्छ।
महत्त्व झल्काउने
त्यसैले अब अहिले भएको के छ भन्दाखेरि सडक गाउँ गाउँमा गएको देखिन्छ, तर गाउँबाट मानिसहरू चाहिँ नि सहरमा अनि सहरबाट विदेशमा यसरी चाहिँ नि गएको देखिन्छ।
विदेश,
अब यस हिसाबले गर्दाखेरि पनि हामी यो भन्न सक्छौँ कि हामीले जति पनि अब थोर बहुत चाहिँ पूर्वाधार सिर्जना गरेका छौँ त्यसको राम्ररी चाहिँ उपयोग गर्न सकेका छैनौँ।
त्यसको समाधान चाहिँ के त सरको विचारमा?
अब त्यसको समाधान चाहिँ कस्तो हुनुपर्छ भनेदेखि हामीले अब कुनै डाँडाको टाकुरामा बसेको एक घरलाई सडक लगेर सम्भव छैन। त्यसकारणले यो सडक बनाउनुभन्दा अगाडि सरकारले चाहिँ नै बस्ती विकासलाई ध्यान दिनुपर्छ।
हजुर
सेटलमेन्टहरू हामीले चाहिँ कसरी मिलाउने हो ताकि त्यहाँ चाहिँ 12 महिना के अरे गाडी पनि पुगोस् र त्यहाँ चाहिँ यो यातायात बाहेकका अरू सबै सुविधाहरू चाहिँ नै उपलब्ध होस् र वरिपरिका जति पनि एरियाहरू छन् त्यहाँ चाहिँ कृषि गर्न सकिएला। अब ल्यान्ड युज प्लानिङ भन्छौँ नि हामी, भू उपयोग चाहिने योजना गरेर चाहिँ त्यहाँ कृषि होला, पशुपालन होला, बागवानी होला, अथवा अरू के चाहिने त्यसमा त्यहाँ गर्न सकिन्छ, वन होला अथवा विभिन्न विकास चाहिने हामी गर्छौँ, गर्न सक्छौँ।
हजुर
अब कहीँ कफी खेती गर्न सकिन्छ, जुन चाहिँ अहिले एकदम उदयमान चाहिने निर्यात वस्तुको रूपमा आइरहेको छ, त्यसमा पनि हामीले प्रगति गर्न सकेका छैनौँ भन्ने कुरा छ।
हजुर
चिया गर्न सकिन्छ, त्यो बाहेक पनि मेडिसिनल प्लान्टहरू छन् होइन, अरू थुप्रै यावत सम्भावनाहरू छन् जुन चाहिँ हामीले गर्न सक्छौँ।
हजुर हजुर। अनि जस्तो एउटा त भौगोलिक विकटता भन्ने कुरा त बताइहाल्नुभयो सरले, त्यस्तै अब विभिन्न खाले चुनौती होलान् विकास निर्माणमा, विशेष गरेर पूर्वाधार विकासमा, र ती चुनौतीहरू कस्ता कस्ता छन् र त्यसलाई चाहिँ समाधान गर्नको लागि सरको अनुभवमा चाहिँ के जस्तो लाग्छ?
हो। पूर्वाधार विकासमा चुनौती त अनेकौँ छन्। अब अहिले अघि नै हामीले कुरा गऱ्यौँ, देश चाहिँ नि के अरे यो युनिटरी सिस्टमबाट फेडरल सिस्टममा अथवा सङ्घीयताको चाहिँ प्रणालीमा गएका छौँ हामी। अब हाम्रो चाहिने तल्लो विकासको इकाइ भनेको चाहिने नगरपालिका र गाउँपालिकाहरू छन्।
हजुर।
अब समस्या कहाँ छ भन्दाखेरि हामीले जुन चाहिने जति पनि यो प्राविधिक संयन्त्रको चाहिने सुदृढीकरण गर्नुपर्ने हो, त्यो चाहिँ सुदृढ हुनुको अलावा चाहिँ नि यो चाहिँ कमजोर हुँदै गएको छ। किन गएको छ भन्दाखेरि जुन प्रणालीले काम गरिरहेको थियो त्यो प्रणालीले हामीले ध्वस्त पार्यौँ। अब नयाँ प्रणाली स्थापना भएको छ र त्यहाँ पनि अब अहिले राम्रो सुदृढ हिसाबले भएको छैन। पालिकाहरूमा चाहिने यो कन्ट्र्याक्टमा काम गर्ने करारमा राखेका चाहिँ इन्जिनियरहरू छन्, अरू अन्य प्राविधिक कर्मचारीहरू छन्, त्यसकोबाट गर्नुपर्ने छ। उहाँहरूले चाहिँ डिसिजन दह्रोसँग कसरी लिने त्यसको कुरो छ। अनि त्यो बाहेक पनि अब चाहिने हाम्रो के अरे राजनीतिक चाहिने नेताहरूको चाहिने सोच के छ त्यसमा पनि भर पर्छ। अर्को अब हाम्रो चाहिने विकासका साझेदारहरू हामी जुन भन्छौँ, हाम्रो चाहिँ निर्माण व्यवसायीहरू हुनुहुन्छ, हाम्रो उपभोक्ता समितिहरू हुनुहुन्छ, अनि हाम्रो चाहिने प्राविधिक परामर्शदात्री निकायहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ क्षमताको विकास त्यति भएको छैन। अनि यो हिसाबले अब हामीले चाहिँ नि अहिले यो जुन विकासको कुरा गर्दाखेरि म चाहिँ यो सार्वजनिक खरिद र अनुगमन, सार्वजनिक खरिद अनुगमन कार्यालय जुन छ प्रधानमन्त्री कार्यालय अन्तर्गत, अहिले पनि त्यहाँ करिब एक वर्षभन्दा बढी 12-14 महिना काम गर्ने मौका पाएको थिएँ। अब हाम्रो सार्वजनिक खरिदमा समस्या कता छ भन्दाखेरि अब लोएस्ट बिडर भन्छौँ हामी यो ठेक्का हाल्नेलाई, लोएस्ट बिडरलाई चाहिँ नै हामीले के अरे ठेक्का दिनुपर्ने हुन्छ। पहिला हामीले अब केही पर्सेन्टभन्दा उता नाग्न घट्न नपाइने
30% भनेको थियो क्यार, अनि 29.99999 हाल्थ्यो।
30मा राखेका थियौँ, 29.99, त्यो समस्या आयो होइन। अब अहिले पनि भन्नुलाई चाहिँ त्यो चाहिँ नै सक्षम तर लोएस्ट बिडरलाई दिने भन्ने सिद्धान्त त छ, तर सक्षमतालाई त्यति आँक्न सकिया छैन। किनभने त्यो आँक्नको लागि चाहिँ नि एकदम डिटेलको चाहिने निर्देशिकाको जरुरत छ।
हजुर।
त्यो निर्देशिका पनि बनेको स्थिति छैन। अनि त्यसो हुनाले निर्णय गर्ने चाहिने जुन प्रोजेक्ट अथवा कार्यालयका चाहिने साथीहरूलाई चाहिँ के छ समस्या भन्दाखेरि मलाई चाहिँ के अरे केही मुद्दा लाग्ने हो कि, यी समस्याहरू छन्। त्यस कारणले गर्दाखेरि अब हालसालै हुन त म त्यहाँ हुँदाखेरि पनि धेरै छलफल भएकै कुरा हो, यो एभरेज बिडरलाई चाहिँ नि के अरे ठेक्का दिने भन्ने सिस्टम चाहिँ केही देशहरूमा छ। एभरेज बिडर भनेको कस्तो भनेदेखि जो अति धेरै र अति थोरै बिड हाल्छन् तिनलाई चाहिँ हटाएर बाँकी बिडरहरूमध्ये अब एभरेज निकाल्ने र एभरेजको सबभन्दा नजिक जो छ त्यसलाई चाहिँ दिने भन्ने सिद्धान्त छ।
कम्पिटेन्ट। हजुर। ए
अहिले गभर्मेन्टले त्यो चाहिँ नियम चाहिँ यो सार्वजनिक खरिद ऐनमा चाहिँ राखिएको, ऐन नियमावलीमा राखिएको भन्ने चाहिँ नि कुरा आएको छ। अब हेरौँ त्यसले पनि केही सुधार गर्न सक्छ।
हजुर।
अर्को के छ भन्दाखेरि सार्वजनिक खरिदको चाहिँ विभिन्न सिद्धान्तहरू छन्। अब एउटा सिद्धान्त के छ भन्दाखेरि सबै कुराहरू तयार गरेपछि अनि टेन्डर गर्नुपर्ने हो। तर यहाँ के हुन्छ भने केही पनि तयारी नगरिकन टेन्डर गरे चाहिँ त्यस्तो स्थिति छ। अब अहिलेका ऐन नियमले चाहिँ त्यसलाई पनि एड्रेस गरेको भन्ने सुन्नमा आएको छ।
अहिले स्रोत सुनिश्चित नभएकोलाई त नगर्ने भन्ने कुरा त छँदै थियो होइन?
स्रोत सुनिश्चित नहुने त छँदैछ, त्यो बाहेक पनि अब बिजुलीको तार सार्ने, अब छाप्रो टहरो के के छ त्यो चाहिँ क्षेत्रमा त्यसलाई चाहिँ हटाउने, या चाहिँ क्लियरेन्सका रुख काट्नेदेखि लिएर या यीका कुराहरू चाहिँ पहिलेदेखि नै चाहिँ त्यो चाहिँ स्वीकृत गर्ने र त्यो अनुसारको काम गर्ने, यो जुन नभइकन चाहिँ ठेक्का गर्ने प्रचलन छ, त्यसले पनि बाधा गरेको छ। अब यदि त्यसमा चाहिँ हामीले स्ट्रिक्ट हुने हो भनेपछि त्यसले पनि केही चाहिँ सुधार चाहिँ ल्याउँछ। अब अर्को कुरा के छ भन्दाखेरि म त्यहाँ हुँदाखेरि नै यो बिडरको क्यापेसिटी भन्ने हुन्छ कि एउटा बिडरको क्यापेसिटी भन्ने हुन्छ। त्यो भने उसको जति चाहिने फाइनेन्सियल क्यापेसिटी हो त्योभन्दा धेरै ठेक्का उसले लिनु हुँदैन भन्ने सिद्धान्त छ है। अब यहाँ के भइदियो, अब सफ्टवेयर विदेशमा चाहिँ सफ्टवेयर बनाएर कसले कहाँ ठेक्का ल्याएछ त्योभन्दा बढी भयो भने उसले ठेक्का हाल्नु पाउँदैन भन्ने सफ्टवेयरबाटै कन्ट्रोल गर्छ, त्यस्तो सिस्टम छ।
यहाँ प्रि क्वालिफिकेसन चाहिँ त्यस्तो हुँदैन।
प्रि क्वालिफिकेसन भन्ने बेग्लै कुरा हो, प्रि क्वालिफिकेसन अर्कै हो।
हजुर।
त्यो भनेको चाहिँ बिडरको फाइनेन्सियल क्यापेसिटीभन्दा बढी ठेक्का उसले लियो भने के हुन्छ, उसले त्यो सबै काम गर्न सक्दैन, अनि कोहीलाई चाहिँ रोकेर राख्ने अनि के गर्ने, यो हिसाबले चाहिँ नि यो चाहिँ ओभर क्यापेसिटीको चाहिँ नि कन्ट्र्याक्ट उसले लिन्छ। त्यसैले हामीले सफ्टवेयर मार्फत कसले कुन विभागमा अथवा कुन चाहिँ स्थानीय निकायमा कति एमाउन्टको चाहिँ टेन्डर ल्याएछ, उसको इन ह्यान्ड चाहिँ कन्ट्र्याक्ट कतिको छ, त्यो सबै विचार गरेर मात्रै उसलाई कन्ट्र्याक्ट दिनुपर्छ। त्यो सिस्टम गर्नको लागि म त्यहाँ हुँदाखेरि नै सफ्टवेयर बनाउने क्रम चाहिँ थियो, तर अहिलेसम्म त्यसले काम गरेको छ भन्ने चाहिँ मैले सुनेको छैन।
त्यही त, अहिले पनि कुनै कन्स्ट्रक्सन कम्पनीले लिएका पुलहरू वर्षौँदेखि त्यत्तिकै बेवारिसे बसिरहेछ, न कम्प्लिट हुन्छ न काम छुट्छ, त्यो किसिमको
हो हो, त्यो पनि छ समस्या। अब त्यसलाई एकछिनमा कुरा गरौँला हामी।
भने। हजुर।
अब यो कन्ट्र्याक्टतिर यो जुन प्रक्युरमेन्ट सिस्टमतिर कुरा गर्दाखेरि हाम्रो प्रक्युरमेन्ट नियमावलीले चाहिँ सुरुमै प्रक्युरमेन्ट प्लानिङ गर्नु भनेर बनाएको छ। प्रक्युरमेन्ट प्लानिङ भनेको कस्तो भन्दाखेरि तपाईँले वर्षभरिमा चाहिँ नि आफूलाई प्राप्त बजेटबाट के के चिज खरिद गर्ने हो होइन, वर्क्स भन्छौँ हामी निर्माण कार्यलाई, वर्क्सको चाहिँ कति छ, कन्सल्टेन्सीको कति छ, अनि यो सामानहरू चाहिँ लिने गुड्स भन्छौँ हामी, प्रक्युरमेन्ट अफ गुड्स त्यो कति छ, त्यसको चाहिँ कति कति प्याकेजको कहिले कहिले चाहिँ नि बिड निकाल्ने हो, कहिलेसम्म चाहिँ नि यो डिपिआर सकिसक्ने हो, सर्भेइङहरूको स्थिति के छ, त्यो सबै गरेर चाहिँ नि एउटा भनौँ न त्यो बुझाएपछि अनि त्यो अनुसार काम गरेको भएदेखि हजुर केही हदसम्म चाँडो काम हुन्थ्यो। अब हाम्रो त के छ भन्दाखेरि प्रोक्युरमेन्ट प्लान पनि खालि त्यो देखाउनको लागि मात्रै हुने भयो। कतिपय देशमा म पिपिएमओमा हुँदाखेरि के भन्थ्यो भनेदेखि पिपिएमओले प्रोक्युरमेन्ट प्लानमा सही गरिसकेपछि, छाप लगाइसकेपछि त्यो चाहिँ प्लानलाई चेन्ज गर्नको लागि धेरै गाह्रो हुन्छ। हाम्रो जस्तो हचुवा तालमा चाहिँ बनायो अनि फेरि आफ्नै तालले आफ्नै मर्जीले चाहिँ त्यसको इम्प्लिमेन्टेसन गर्यो, त्यस्तो हुँदैन। पहिलेदेखि नै सिरियसनेस आओस् भनेर त्यस्तो व्यवस्था गरिरहेको रहेछ। तर हाम्रोमा अब कानुन तह त्यस्तो अधिकार त्यहाँ कार्यालयलाई दिए पनि छैन, त्यो समस्या छ। अर्को के छ भन्दाखेरि अब बिडरहरूले अलिकति तयारीको चाहिँ नि अवसर पाओस् भनेर अलिकति भनौँ न 1 महिना 45 दिनका चाहिँ यो बिडिङ पिरियड राखेको छ। अब त्यसलाई केही घटाउनु पनि सकिन्छ होला। अब अहिले विभिन्न सफ्टवेयरहरू आएको छ, एआई आएको छ, अनेक आएछ होइन, त्यति लामो लामो समय दिइरहनु पर्दैन जस्तो लाग्छ मलाई। अब त्यो समय पनि हालै सरकारले केही घटाएको छ भन्ने सुनेको छु। अब त्यसले पनि केही पोजिटिभ कुराहरू ल्याउला।
त्यही त, अब प्रोजेक्ट डिले हुने कारणहरू त अब मुख्य मुख्य कारणहरू त बताइ पनि सक्नुभयो, यो पनि आम गुनासो पब्लिकहरूको। अनि अर्को गुनासो आयोजना अथवा निर्माण चाहिँ गुणस्तरीय भएन, गुणस्तर मेन्टेन भएन भन्ने पनि छ नि। अहिलेको यो जुन मेकानिजम छ गुणस्तर कन्ट्रोल गर्ने, त्यो के कस्तो छ अहिले र अनि सफिसियन्ट छ कि छैन, यसमा कसो हो?
यो एकदम सही कुरा। अब यो आयोजना व्यवस्थापन भन्ने एउटा चाहिँ विधा छ, प्रोजेक्ट प्लानिङ, प्रोजेक्ट म्यानेजमेन्ट भनेर भनिन्छ होइन। अब त्यसमा के हुन्छ भने त्यसमा तिनवटा चिजको चाहिँ नि जहिले पनि समस्या हुन्छ। एउटा चाहिँ टाइम ओभररन भन्छौँ हामी, तोकिएको समयमा काम नहुने। अर्को चाहिँ नि कस्ट ओभररन भन्छौँ, तोकिएको कस्टले काम नहुने। जहिले पनि प्रोजेक्ट कम्प्लिट हुँदाखेरि यति पर्सेन्ट उति पर्सेन्ट होइन, कहीँ चाहिँ दोब्बर तेब्बरसम्म पनि चाहिँ नि कस्ट बढ्ने। अनि अर्कोमा चाहिँ नि क्वालिटीको कुराहरू हुन्छ। अब त्यसलाई चाहिँ नि कन्ट्रोल गर्नको लागि उपाय नभएको त होइन, थुप्रै उपाय छन्। तर त्यो उपाय गर्नको लागि चाहिँ के हुनु पर्यो भनेदेखि एक त अब सयौँको सङ्ख्यामा जुन योजना हुने छ नि, अझ कहीँ कतिखेर त हजारको सङ्ख्यामा पनि हुन्थ्यो, त्यस्तो हुनु भएन। एकजना इन्जिनियरले कतिवटा चाहिँ नि प्रोजेक्ट हेर्ने हो, कतिवटा सब इन्जिनियर त्यहाँ चाहिने हो, त्योभन्दा तलको कति चाहिने हो, यी कुराहरू फिक्स हुनु पर्यो पहिला। अनि असङ्ख्य प्रोजेक्टहरू राख्ने अनि उसैलाई चाहिँ भनौँ न 20औँ वर्षसम्म चाहिँ दरबन्दी नबढाइकन काम गर पनि भन्ने, त्यस्तो तरिकाले काम गर्न गाह्रो छ। कि विदेशमा जस्तो कुनै के अरे कन्ट्र्याक्टरलाई या कन्सल्टेन्टलाई चाहिँ जिम्मा दिएपछि 100% जिम्मा उसकै हुन्छ कि त्यस्तो हुनु पर्यो। अनि जिम्मा चाहिँ सरकारी कार्यालयमै राखिराख्ने, अनि यता पनि बिग्रिने उता पनि बिग्रिने, सङ्ख्या धेरै हुने। अब यस्तो स्थितिमा चाहिँ काम गर्न बहुतै चाहिँ चुनौतीपूर्ण हुन्छ। त्यस कारणले अब पहिला हामीले चाहिँ यो संस्थागत रूपमा कति जनशक्ति चाहिने हो, कतिले कति हेर्ने हो भन्ने चाहिँ नि तय गर्नु पर्ने हुन्छ।
एकदम सही कुरा।
है। अनि त्यो भएपछि अनि बल्ल अब हामीले विदेशमा जस्तै कन्सल्टेन्टलाई अथवा कन्ट्र्याक्टरलाई चाहिँ त्यो सबै जिम्मेवारी दिने कि के गर्ने भन्ने कुराहरू पनि हुन्छ। अब त्यसो गर्नाले चाहिँ हामीले उ गर्न सक्छौँ, के अरे त्यसमा चाहिँ नि भनौँ न कस्ट ओभररन, टाइम ओभररन, जुन हाम्रो त्यसमा त अहिले सफ्टवेयर पनि छ, हाम्रो पालामा त्यो म्यानुअल्ली पढ्नु पर्थ्यो। यो क्रिटिकल पाथ मेथड भन्ने छ यो प्रोजेक्ट म्यानेजमेन्टमा। क्रिटिकल पाथ भने कस्तो भने विभिन्न एक्टिभिटीहरू हुन्छन्, तर त्यो एक्टिभिटीहरूमा चाहिँ कुनै यस्तो एक्टिभिटी हुन्छ जुन चाहिँ नै अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईँले जग खन्नु भएन भने घर बनाउँदाखेरि अरू जतिसुकै काम गरिराख्नु भए पनि काम त अगाडि बढ्नेवाला छैन। त्यसैले त्यो क्रिटिकल कामहरूलाई चाहिँ पहिला सक्ने चाहिँ ग्यारेन्टी गर्नुपर्छ। त्यसको लागि अहिले सफ्टवेयर पनि छ, त्यसको लागि बजेट कति चाहिन्छ, कति दिन लाग्छ, म्यान डेज कति लाग्छ, त्यो सबै चाहिने उ गर्ने त्यो सिस्टम पनि छ। हामीले अब ठुल्ठुला प्रोजेक्टमा समेत त्यस्तो चाहिँ लागू गरेको यहाँ देखिया छैन पढ्या बाहेक। अब त्यो पनि छ समस्या। अब
यसै प्रसङ्गमा यसो एउटा जानकारी ल्याउन, नेपालमा प्राविधिकहरू भनौँ यही विकास निर्माणसँगै सम्बन्धित नै कुरा गरौँ न, प्राविधिकहरूको दक्षताको हिसाबले अहिले अवस्था कस्तो छ?
हो।
नेपाललाई चाहिने दक्षता नेपालमै छ कि? अनि अर्को कुरा सङ्ख्यात्मक रूपले पनि कतिपय त अब यहाँ पढ्ने विदेशीका पनि छन् भनिन्छ, सङ्ख्यात्मक रूपले र अनि दक्षताको रूपले नेपालको अवस्था अहिले कहाँ छ?
अच्छा, मैले अब तथ्याङ्कगत हिसाबले त मसँग त्यति तथ्याङ्क छैन, तर मैले जनरल्ली अब्जर्भ गर्दाखेरि के देखेको छु भन्दाखेरि अब हामी कहाँ थुप्रै चाहिँ इन्जिनियरिङ कलेजहरू खोलेका छन्, यद्यपि हामीसँग एउटा पनि इन्जिनियरिङ विश्वविद्यालय छैन।
जनरल रिडिङ।
त्यो मैले कुरा पनि उठाउँदै आएछु। देश विकास गर्ने भन्ने अनि चाहिने इन्जिनियरिङ विश्वविद्यालय एउटा बनाउन नसक्ने देश कुनै पनि छैन, चाहे तपाईँ जुनसुकै देशमा हेर्नुहोस्।
हजुर।
इभेन चाहिने बङ्गलादेश स्वतन्त्र हुनुभन्दा अगाडि त्यहाँ चाहिने इपुएट भन्थ्यो पहिला, अहिले बुएट भन्ने छ, Bangladesh University of Engineering and Technology भन्ने।
हजुर।
अब त्यस कारणले इन्डिया किन सक्षम छ त भन्दाखेरि त्यहाँ जवाहरलाल नेहरूको पालामा चाहिँ 1950मा आइआइटीको चाहिँ त्यत्रो सञ्जाल निर्माण गरिएको थियो। अब त्यो हेरेर त हाम्रो देश त लाटो छ, केही पनि गराएको छैन। अब केही त गराएको छौँ हामीले त, कोही कुनै विश्वविद्यालय चाहिने भन्दा बढी होलान्, कुनै कम होलान्, तर त्यस्तो खालको चाहिने बनाएको छैन। त्यो आइआइटीको सञ्जालले गर्दाखेरि के भएको छ भारतमा भनेदेखि अहिले ऊ सफ्टवेयरमा छलाङ मारेछ। अब चाहिँ अहिले एआईदेखि लिएर सबै आइटीमा चाहिँ विश्वभर अब गुगलदेखि जम्मैतिर चाहिँ के अरे भारतीय इन्जिनियरहरूको चाहिँ त्यो म्यानेजमेन्ट लेभल, सिइओ लेभलमा छन्। त्यत्रो अर्बौँ डलरको चाहिने सफ्टवेयरको निर्यात भइरहेछ। त्यस कारणले हामीले अहिले चाहिने जति पनि कुरा गर्छौँ त्यो त्यसरी हामी चाहिने अगाडि बढ्नु पर्थ्यो। तर मैले अहिले के देखिरहेको छु भन्दाखेरि हाम्रो देशले जति चाहिने इन्जिनियर हामी कहाँ कन्ज्युम हुनुपर्ने हो त्योभन्दा बढी नै प्रड्युस भइरहेछ। हुनसक्छ अब क्वालिटी अलिक कम बेसी होला, किनभने हाम्रो पालासम्म के थियो भने एकदम उम्दा पढाइ गराए मान्छेले मात्रै चाहिने इन्जिनियर पढ्नु पाउँथ्यो। अहिले चाहिँ अब साधारण पढाइ गर्नेले पनि पाउँछ होला, तर त्यसले त्यति धेरै फरक पार्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि कसैलाई सिक्ने मन छ भने उसलाई ट्रेनिङ दिएर जे पनि सिकाउन सकिन्छ अहिले है।
हो।
तर कुरा के रह्यो भनेदेखि काम गर्ने मान्छे हो कि होइन भन्ने चाहिँ छनौट हुनु पर्यो। विदेशमा त्यो चलन छ, एप्टिट्युड भनेर भन्छ।
हजुर।
ऊ काम गर्ने खालको मान्छे हो कि होइन, हो भनेदेखि उसलाई जे पनि सिकाउन सकिन्छ। अहिले सिकाउनु केही गाह्रो छैन। अब यो युट्युब विभिन्नले गर्दाखेरिमा अब विश्वविद्यालय चाहिँदैन भन्ने खालको कन्सेप्ट आइरहेछ। त्यसैले
इन्ट्रेस्ट भयो भने पनि सेल्फ लर्निङ पनि हुने भयो, अभ्यास पनि हुने भयो।
हो। तर विडम्बना के छ भने नेपालले जहिले पनि प्रशासनिक यो सेवालाई मात्रै के अरे इम्फासिस दिएको देखिन्छ। एउटा टेक्निकल यो इन्जिनियरिङ अथवा अरू टेक्निकल सेवाको लागि चाहिँ स्टाफ कलेज बनाऊ भन्दाखेरि यो देशमा चाहिँ खोइ कराएको पनि धेरै वर्ष भइसक्यो, अब त्यो बनाउनु पनि सकिएको छैन। होइन, त्यति गर्न सकिँदैन भनेदेखि अहिले रहेको स्टाफ कलेजमा त्यो व्यवस्था गरौँ न त भन्दाखेरि त्यो व्यवस्था पनि भएको छैन। अनि हामी चाहिँ ठुल्ठुला चाहिँ प्रगतिको छलाङका कुरा गर्ने अनि चाहिँ यी साधारण व्यवस्था पनि नगर्ने, अब त्यसले गर्दाखेरि पनि समस्या छ।
अहिले त अब प्रधानमन्त्री नै इन्जिनियर हुनुहुन्छ, कुरा बुझ्न अलिक सजिलो होला नि।
अब चाहिँ त्यसमा अलिकति हामी आशावादी छौँ, हुन सकिन्छ है।
कुरा बुझ्न अलिक सजिलो होला।
हो। अब अर्को कुरो के छ भनेदेखि जुन क्वालिटीको कुरो गर्नुभयो, इन्डियामा चाहिँ तपाईँको यो हाम्रो यो राष्ट्रिय सतर्कता केन्द्र जस्तै के अरे यो नेसनल भिजिलेन्स सेन्टर भन्ने त्यहाँ पनि छ। त्यहाँ के गर्छ भने एकैचोटि अख्तियारमा जाने अथवा त्यस्तो होइन। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो भिजिलेन्स सेन्टरमा चाहिँ नि यो एकदम सिनियर लेभलको इन्जिनियर हुन्छ, इन्जिनियर, अनि उहाँको अन्तर्गतमा चाहिँ ठुलो ल्याब पनि हुन्छ। कहाँ के काम भएको छ एकदम छड्के रूपमा चाहिँ त्यसको क्वालिटी चेक हुन्छ। अब हाम्रो सतर्कता केन्द्र चाहिँ केमा कायम रह्यो भनेदेखि हुन त मैले पनि थोरै समय भए पनि त्यहाँ काम गर्ने अवसर पाएँ। खालि हाजिर गराएछ कि छैन अथवा ड्रेस लगाएको छ कि छैन, यिनै कुराहरूमा मात्रै हामी सीमित भयौँ है।
सही हो।
त्यसको जुन ठुलो मकसद थियो त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि के पनि समस्या भएको छ। अर्को कुरो अब यो हाम्रो भनौँ न क्लाइन्टको अथवा सरकारी पक्षको देखि लिएर स्थानीय सरकारको अथवा प्रदेश सरकारको र निर्माण व्यवसाय अनि परामर्शदात्री संस्था सबैको क्षमता कमजोर छ। अब यसले सबैतिर चाहिँ नै असर पुर्याउँछ। मैले विदेशमा जाने पनि केही केही अवसर पाएको थिएँ। अस्ट्रेलियामा हेरेको त्यहाँको सरकार, त्यहाँको स्थानीय यो हामी जुन गाउँपालिका भन्छौँ त्यसलाई चाहिँ कन्ट्री काउन्सिल भन्छ त्यहाँ, उसले काम गरेको एकदम पर्फेक्ट छ। पर्फेक्ट किन हुँदो रहेछ भन्दाखेरि मैले अघि नै भने नि, सबै काम गर्ने जिम्मा क्वालिटीदेखि सबैको जिम्मा भनेको निर्माण व्यवसाय छ भने निर्माण व्यवसायको, कन्सल्टेन्ट छ भने कन्सल्ट्यान्टको हुन्छ।
कन्ट्र्याक्टरको। हजुर।
हरेक कुरामा ऊ जिम्मेवार हुनुपर्छ। अलिकति तलमाथि भयो भने ऊ चाहिँ नै कि ब्ल्याकलिस्ट हुन्छ कि चाहिँ नै ऊ चाहिँ उसले त्यसको चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ।
राम्रो उपाय चाहिँ त्यो हुने रहेछ, किनभनेदेखि सरकारी संरचनाले मात्रै सबैतिर गर्न पनि सक्दैन र अनि दोस्रो कुरो अब झन् अब युनिटरी सिस्टमबाट फेडरलमा गएपछि त एकचोटि त छिन्न भिन्न जस्तै भयो नि त, होइन?
सकिँदैन। भयो, त्यो इस्टाब्लिस पनि भएको छैन राम्ररी।
त्यही त। र यही कुरामा गरौँ न, अब जस्तो भनौँ न प्रविधिको विकासको लागि, प्राविधिकहरूकै पनि क्षमता वृद्धिको लागि अथवा उसको भविष्यको लागि पनि यो इनोभेसन रिसर्च त चाहिने नै होला जस्तो लाग्छ। नेपालमा कस्तो छ यसको महत्त्व कतिको हुनुपर्ने हो, कतिको ध्यान दिनुपर्ने हो
अब यो रिसर्च भन्ने विषय चाहिँ अत्यन्त
टेक्नोलोजीकै रिसर्चमा चाहिँ भनौँ न सर।
टेक्नोलोजीको अत्यन्त चाहिने महत्त्वपूर्ण विषय हो यो।
हजुर
अब यहाँ चाहिँ के भनिन्छ भने तपाईँ रिसर्चमा $1 खर्च गर्नुभयो भने तपाईँले 2500 डलरको चाहिने उपलब्धि पाउनुहुन्छ भन्ने चाहिने छ। तर अब त्यो पनि रिसर्चको लागि रिसर्च त हुनु भएन, होइन?
हजुर
अब के हुन्छ भन्दाखेरि कैयौँ चाहिने रिसर्च चाहिने कामहरू छन् हाम्रो देशमा। जस्तै हामीले कुनै संरचना बनाउन एकदम चाहिने कम पैसामा कम लागतमा बनाउन सकिनेमा धेरै ठुलो खर्च गरिरहेछौँ। किन भन्दाखेरि विभिन्न कम लागतमा गर्न सकिने उपायहरू छन्, तर अब त्यो गर्नको लागि त अनुसन्धान चाहियो नि त। अब भारतमा हेर्ने हो भने म पढेकै सहरमा त्यहाँ चाहिने दुई तिनवटा चाहिने अनुसन्धान केन्द्रहरू थियो, जस्तै इरिगेसन रिसर्च इन्स्टिट्युट, अनि सेन्ट्रल बिल्डिङ रिसर्च इन्स्टिट्युट, अनि सेन्ट्रल यो मेटेरियोलोजी, यो जुन छ नि जल तथा मौसमको हाइड्रोलोजी रिसर्च इन्स्टिट्युट। अब त्यहाँ चाहिने प्रत्येक इन्जिनियरिङ विधाको, मैले अरू प्राविधिक विधाको कुरा नगरौँ, इन्जिनियरिङ विधाको चाहिने राज्य स्तरमा अथवा प्रदेश स्तरमा भनौँ, प्रदेश स्तरमा र केन्द्र स्तरमा चाहिँ नि अनुसन्धान संस्थाहरू हुन्छन्, जसले कि एकदम कम लागतमा कसरी गर्ने, छिटो कसरी गर्ने, त्यो चाहिँ नि के अरे अनुसन्धान गरिराखेका हुन्छ। जस्तै त्यहाँ चाहिँ नि त्यस्ता खालका अनुसन्धान संस्था बाहेक पनि के हुन्छ भने हामी जस्ता रिटायर भएका प्रोफेसनलहरूलाई युज गर्दै त्यहाँ चाहिँ अब हामीले सुनेका छौँ नि यो के अरे रोड स्ट्यान्डर्ड्स भन्छौँ, आइआरसी भन्ने छ होइन, इन्डियन रोड कङ्ग्रेसको चाहिँ नि स्ट्यान्डर्डहरू छ, त्यसको स्पेसिफिकेसन्सहरू छ। के हो त त्यो आइआरसी भनेको? त्यो आइआरसी भनेको के पनि होइन। त्यो के हो भन्दाखेरि हामी जस्तै रिटायर्ड चाहिने प्रोफेसरहरू अथवा चाहिने प्रोफेसनलहरू राखेर चाहिने गभर्मेन्टले एउटा संस्था बनाएको छ, त्यो चाहिँ सेमी गभर्मेन्ट जस्तो, जसबाट कि जसको अनुभवलाई चाहिँ त्यहाँ उपयोग गर्दै चाहिँ त्यो चाहिने डकुमेन्टहरू, त्यो चाहिने टेक्नोलोजीहरू त्यहाँ चाहिने के अरे त्यो तयार गरिन्छ।
रिसर्च गरेर।
अब त्यो छ। अब हामी कहाँ त्यसको लागि केही पनि व्यवस्था छैन। अब हामी डिपेन्डेन्ट हुने भनेको कि इन्डियाको कोड हेर्नु पर्यो हामीले, कि चाहिने अब अरू युरोपेली अथवा अरू चाहिने अमेरिकन कोडहरू हेर्नु पर्यो। अब त्यस्तो स्थिति छ। अब त्यसले गर्दाखेरि अब भारतमा अथवा अरू देशमा के सिस्टम छ भन्दाखेरि कुनै ठुलो योजना चाहिने त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो भने, जस्तै हाम्रो बुढी गण्डकी भनौँ न अहिलेको चर्चा भइरहेको, त्यस्तो गर्नु पर्यो भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो अनुसन्धान संस्थाले त्यसको चाहिने त्यो आर्थिक रूपले ठिक छ कि छैन, त्यो प्राविधिक रूपले ठिक छ कि छैन, त्यसको चाहिने अरू हिसाबले सोसियो वातावरणको हिसाबले ठिक छ कि छैन भन्ने चाहिने जम्मै के अरे एक्जामिनेसन गरेर गरिसकेपछि एप्रेजल सिस्टम भन्छौँ, मूल्याङ्कन गरेपछि मात्रै त्यो लागु हुन्छ। अब हामी कहाँ त्यो सिस्टम छैन। अनि एकैचोटि गऱ्यो, कहीँ चाहिँ पैसा पुगेन, इस्टिमेट थोरै भयो भन्यो, कहीँ धेरै भयो भन्यो, कहीँ एकदम थोरैमा गर्ने सकिने कुरालाई पनि एकदम गाउँ गाउँमा चाहिने अब महँगा खालका पिच गर्यो।
भनेपछि
अब यो यस्तो स्थितिमा छ,
भनेपछि अब हाम्रो नेपालमा त टेस्टिङ ल्याबहरूकै पनि सफिसियन्ट नभएको स्थितिमा रिसर्च इन्स्टिच्युटहरू हुनुपर्ने रहेछ भन्ने कुरो चाहिँ अब सरकारले महसुस गर्नुपर्ने भयो।
समस्या छ। हो, अब सरकारले त अब अहिले हाम्रो वैज्ञानिक चाहिने मन्त्री हुनुहुन्छ, उहाँ त्यसको लागि लाग्या लागि गर्नुभएको छ।
हजुर।
अब केही चाहिँ हुनुपर्ने हो भन्ने मलाई लाग्छ।
इनोभेसनहरूको केही प्रमोसन प्रोटेक्सन होला कि भन्ने आशा गरौँ।
हो
अनि अर्को कुरा पनि यसो चर्चा गरौँ न सर, यो विपदीय जोखिमको हिसाबले हाम्रा संरचनाहरू कस्ता छन्, कस्तो हुनुपर्ने, वातावरणीय दुइटै पर्सपेक्टिभबाट, एउटा विपद जोखिमको हिसाबले र अर्को वातावरणीय पर्सपेक्टिभबाट हाम्रा संरचनाहरू कस्तो हुनुपर्ने, कस्तो अवस्था छ र के चाहिँ नीतिहरू अवलम्बन गर्दा हुन्छ।
हजुर, यो एकदम समसामयिक विषय हो। अब थुप्रै हामी त्यहाँ पढ्ने बेलामा के भन्थ्यो त्यहाँ प्रोफेसरहरूले भन्दा, कुनै एकजना चिकित्सकले अथवा डाक्टरले गल्ती गर्यो भने एकजना पेसेन्ट मर्छ, तर इन्जिनियरले गल्ती गर्यो भने त्यहाँ हजारौँ मान्छे एकैचोटि मर्न सक्छ भन्ने कुरो छ। त्यहाँ तपाईँले डिजाइन गर्नुभएको ड्याम भत्क्यो भने के हुन्छ, ठुल्ठुला चाहिँ घरहरू भत्क्यो भने के हुन्छ, अनि चाहिँ अब एयरपोर्टदेखि दुनियाँ चिज गर्नुपर्छ, त्यो के हुन्छ, यी यावत कुराहरू छन्। त्यस कारणले गर्दाखेरि अब यो इन्जिनियरिङ कमजोरीले गर्दा पनि अब ठुल्ठुलो विपद त आइराखेकै छ। अब अर्को विपदको भल्नरेबिलिटी कहाँ छ, जोखिम कहाँ छ भन्दाखेरि अब हाम्रो देश त अब भूकम्पको लागि चाहिँ नि एकदमै उच्च जोखिमयुक्त क्षेत्रमा छ। यहाँ चाहिँ नि अब यो 72 सालको भूकम्प हामीले बेहोरिहाल्यौँ। अब त्यो भूकम्पले मान्छे मार्ने भएन कि मान्छेले बनाएको चाहिँ संरचनाहरू कमजोर हुँदाखेरि के अरे मान्छे मर्ने हुन्। अब त्यसले गर्दाखेरि अब कसरी घरहरूलाई दह्रो बनाउने, यी कुराहरू त्यो अघि मैले रुड्कीमा भएको सेन्ट्रल बिल्डिङ रिसर्च इन्स्टिट्युट भनेको थिएँ, उहाँहरूको चाहिँ यो अर्थक्वेक इन्जिनियरिङ भन्ने हुन्छ, उहाँ त्यहाँका प्रोफेसरहरू त्यसमा लागे लागे हुन्छ कसरी चाहिँ हामीले कम लागतमा तर यो चाहिँ भूकम्पको जोखिमलाई थेग्न सक्ने चाहिने संरचना बनाऊ। अब एक त भूकम्पको जोखिम हुन्छ, दोस्रो हाम्रो देशमा चाहिने अब बाढी पहिरो धेरै आउँछ। अब त्यो थेग्नको लागि पनि विभिन्न इन्जिनियरिङ के अरे उपायहरू छ, बायो इन्जिनियरिङ पनि छ, इन्जिनियरिङ पनि उपायहरू छन् होइन। अब त्यसमा पनि चाहिने अब त्यो ल्यान्डस्लाइड्स रिस्क जोनहरू चाहिने पहिचान गर्नु पर्यो। अब त्यसलाई कसरी कसरी समाधान गर्ने त, बायो इन्जिनियरिङ उपायले के के समाधान गर्न सकिन्छ, त्यो बाहेक चाहिने अरू उपायहरू चाहिने के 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 अरे समाधान गर्न सकिन्छ होइन। अब रिटेनिङ वालहरू होलान् अथवा विभिन्न चाहिने यो पानीको ड्रेनेजहरू चाहिने म्यानेज गर्ने चाहिने स्ट्रक्चरहरू होलान् होइन। अब ड्यामहरू छ, हामीले बिजुली बनाइरहेछौँ भने त्यो ड्यामहरूको सेफ्टीको कुराहरू होलान् होइन। यी यावत कुराहरू छन् जुन जसमा चाहिने हामीले ध्यान दिनुपर्ने छ त्यो जोखिमको कुरा गर्दाखेरि। अब त्यसबाहेक पनि अब बाढीको फोरकास्ट गर्ने चाहिने ऊहरू मेकानिजमहरू छ होइन। अब त्यो चाहिने छिटो चाहिँ तल जानकारी दिने, अब अहिले त सजिलो पनि छ, अब विभिन्न प्रकारका चाहिने डिजिटल टेक्नोलोजीहरू आइराखेका छन् होइन। त्यो कुराहरू हामीले गर्न सक्छौँ।
पुलमाथि पानी बगिरहेको थुप्रै पुल देखिन्छ यो जस्तो भनौँ न यो बाढी अथवा पहिरो शिरतिर पर्ने, त्यस पछाडि एकदम मडारिएर आएपछि त्यो कति वर्षको अध्ययन भएको हुन्छ, तर बाढी चाहिँ पुलमाथि बगिरहेछ र बगाएकै पनि छ कति होइन।
हो, पुलमाथि पुग्छ अथवा पुलले पनि बगाउँछ।
अनि बाटै पनि जस्तो यो बिपी राजमार्गैको पनि अब रोसी खोला नै बगिदियो बाटोमा।
हो,
त्यसैले यस्ता जोखिमहरूको लागि चाहिँ अब त केही होला नि
यस्तो जोखिमको लागि चाहिँ अब जुन रोसी खोलाले गत 2 वर्ष अगाडि चाहिँ नि ठुलो जोखिम गर्यो, त्यो खोलाले मात्रै गरा होइन, त्यो गरा केले हो भने त्यहाँ चाहिने ढुङ्गा खानी छ, त्यहाँ चाहिने जथाभावी क्रसर उद्योग छ, अनि खोलाको बाढी रोक्ने ढुङ्गाहरू एउटा पनि राखेको छैन बाँकी हो। अनि के भयो, त्यो ढुङ्गा खानी निकाल्दाका चाहिँ माटोहरूको व्यवस्थापन गरिएको छैन, ती माटोहरू, ती चाहिँ बालुवाहरू, ती सानो ढुङ्गाका टुक्राहरूदेखि लिएर चाहिने सबै चिज खोलामा गएपछि अब त्यो खोलाले के गर्छ? त्यसैले विगतमा नगरेको अहिले किन गरेको भन्दाखेरि त्यसले गर्दाखेरि गरा।
भनेपछि त सही कुरो। अनि सरले यही प्रसङ्गमा जस्तो यो निर्माण चाहिँ विकास चाहिँ वातावरण मैत्री हुनुपर्छ भन्छन्। अब हामीले चाहिँ कस्तो कस्तो गरियो भने चाहिँ वातावरण मैत्री होला, जसले गर्दाखेरि यस्ता डिजास्टरहरू ननिम्ति हुन्?
हो हजुर। अब यो वातावरणको कुरा हुन थालेको चाहिँ भनौँ न पश्चिमा देशहरूमा करिब चाहिँ 70को दशकदेखि, अब हामीले पनि 90को दशक पछाडि लगभग लगभग ऐनहरू बनायौँ होइन। त्यो छ त छ, तर ऐन मात्रै बनाएर भएन कि त्यसको कार्यान्वयन ठिकसँग भएको छ कि छैन भन्ने कुराहरूले ठुलो अर्थ राख्छ। जस्तै हामीले वन विनाश गर्ने हो भने कति गर्ने, त्योभन्दा बढी रोप्ने कुराहरू गरेका छौँ। अब त्यस्तै प्रकारले अघि नै भनौँ नि त्यो तिन थरीको चाहिँ अध्ययन हुन्छ। त्यसमा भौतिक रूपमा हामीले के के चाहिँ प्रदूषण फैलाइरहेछौँ त्यसलाई नियन्त्रण गर्नु पर्यो, बाढी धुलोदेखि बाढी पहिरोसम्म होइन।
हजुर।
त्यसपछि त्यसले चाहिँ जलचरहरूलाई कति असर गरिरहेछ, हाम्रा असला माछाहरू होलान् या अरू अरू होलान्, त्यसले त्योभन्दा तल रहेका चाहिने अरू इन्फ्रास्ट्रक्चरहरूलाई कतिको असर गर्छ, अरू बस्तीहरूलाई कतिको असर गर्छ। अनि त्यसपछि फ्लोरा फाउना भनेर भन्छौँ, बिरुवा पानी, यो बिरुवा र जीवजन्तुहरूलाई कति असर गर्छ।
वनस्पतिहरू
अब सडक बनायौँ, जङ्गलै जङ्गल गएछ हाम्रो यो, खास गरेर यो
राष्ट्रिय निकुञ्जबाट नि गएको छ कति ठाउँ त।
राष्ट्रिय निकुञ्ज हुँदै गएछ। अब विदेशतिर, अब हामीले यहाँ नेपालमा नै सुरु त गरेका छौँ, त्यसमा चाहिँ ओभरपास र अन्डरपासको कुराहरू छ। जनावरहरू चाहिँ माथिबाट हिँड्ने पुल अथवा सडक मुनिबाट हिँड्ने पुल, यसको कुराहरू गरेका छौँ। अब त्यो हुनाले गर्दाखेरि जुन चाहिँ हामीले वातावरण अध्ययनको चाहिँ नि उ गर्छौँ, त्योभन्दा अगाडि EIA भनेर भन्छौँ, इम्प्याक्ट एसेसमेन्ट गर्ने, त्यसको चाहिँ प्रभाव मूल्याङ्कन भन्छौँ। त्यो प्रभाव मूल्याङ्कन ठिकसँग गर्नु पर्यो र त्यो प्रभाव मूल्याङ्कनमा औँल्याइएका कुराहरू चाहिँ नि लाई चाहिँ नि हामीले चाहिँ नि इम्याप भनेर भन्छौँ, इन्भाइरोमेन्टल म्यानेजमेन्ट एक्सन प्लान भन्छौँ। अनि त्यो अनुसार गर्नु पर्यो र त्यो अनुसार चाहिँ नि गर्नको लागि बजेट पनि छुट्याउनु पर्यो। अनि त्यसपछि इन्भाइरोमेन्टल अडिट भन्ने छ, त्यो अनुसारले ठिक भयो कि भएन चेक गर्नु पर्यो। अब हामी कहाँ त के छ भने EIA भयो भयो भने यस्तो ढड्डा देखायो अनि काम अन्धाधुन्दा सुरु गरिदियो। अब त्यो स्थिति छ हाम्रो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो वातावरणीय हिसाबले असर गरिरहेछ र अरू हिसाबले पनि असर गरिरहेछ। त्यो बाहेक पनि अब अहिले वातावरणमा चाहिँ यो जलवायु परिवर्तन जोडिएको छ, फेरि वातावरणको पक्ष एउटा हिस्सा नै हो, ग्लोबल हिसाबमा छ।
हजुर, त्यो त फेरि ग्लोबल होला।
अब हुन त अब जलवायु परिवर्तनमा नेपालको कन्ट्रिब्युसन नगर्ने छ, किनभने यो चाहिँ कार्बन उत्सर्जनले गर्दाखेरि हुने भन्ने छ। हामीले कार्बन त्यति उत्सर्जन गरेका छैनौँ, तर अब यो चाहिँ नि रिजनल प्रभाव पनि पर्छ, त्यो भारतमा भयो या चिनमा भयो भने पनि त्यो चाहिँ नि यो रिजनल प्रभाव पनि पर्छ। अब त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो हिमाल हिम रेखाहरू माथि माथि सर्दै गरेको छ भन्ने अध्ययनले देखाउँछ। यो टेम्परेचर बढेको कारणले
सेतो हिमाल कालो हुन थाल्यो भन्छ।
माथि माथि बढिरहेछ भन्ने छ। अब त्यसले गर्दा पानीहरू अपुग हुने, अब कहिले चाहिँ फ्ल्यास फ्लड आउने, चाहिँ त्यो पुलको हाइट कम हुने होइन, यो चाहिँ इरेगुलर वर्षाहरू पनि हुन्छ कि यो जलवायु परिवर्तन भनेको सुक्खा हुने मात्रै होइन, ठुलो बाढी एकैचोटि आउने, ठुलो पानी एकैचोटि पर्ने पनि हुन्छ।
हजुर,
अब त्यसले गर्दाखेरि यावत चाहिने सिँचाइमा असर गर्ने भयो, खानेपानीमा असर गर्ने भयो, अनि यो संरचनाहरूको चाहिने सेफ्टीमा असर गर्ने भयो, पहिरो जोखिममा असर गर्ने भयो। यावत असरहरू चाहिँ नै हाम्रो देशको लागि छ।
त्यही त। अब सरले वातावरणीय कुराहरूमा अब एउटा इकोसिस्टमको पनि अघि ठ्याक्क माछाहरू फ्लोरा फाउनाको कुरा आएको थियो होइन।
हो,
जस्तो जङ्गली जनावर र मान्छेहरू बिचमा बढ्दो इनिमिटी, बढ्दो द्वन्द्व छ होइन। जस्तो बाँदरको कुरा त सदनमै पनि उठिरहेको थियो, तर बाँदर मात्रै नभएर राष्ट्रिय निकुञ्ज क्षेत्र चाहिँ अब यही भनौँ न बँदेलदेखि लिएर बाघहरूले पनि मान्छे नै मार्ने यी सबै कुराहरू अब भएका छन्।
झन् चलिरहेछ बाघदेखि।
त्यसमा पनि के कारणले भएछ त यसको समाधान चाहिँ यो प्रकृति र विकास अनि र वातावरण प्रकृतिलाई कम यो द्वन्द्व हुने गरिकनको विकास कसो गरी गर्न सकिन्छ होला सरको विचारमा?
अब यसमा वातावरणविदहरूको पनि विभिन्न धारणाहरू छ, जसलाई चाहिँ हामीले डिप इन्भाइरोमेन्टलिस्ट भन्छौँ। उहाँहरू चाहिँ के भन्नुहुन्छ भनेदेखि मान्छेले चाहिँ के ठानेको छ भने त्यसलाई चाहिँ मानव केन्द्रित धारणा पनि भन्छन् उहाँहरूले, अङ्ग्रेजीमा एन्थ्रोपोसेन्ट्रिक भ्यू भनेर भन्छ। मानिसहरू चाहिँ नि प्रकृतिको अरू जनावरहरू जस्तै एउटा यो इकोसिस्टमको चाहिँ नि मेम्बर हुँदाहुँदै उसले के सोध्छ भने म नै सर्वश्रेष्ठ हुँ र यो सारा चाहिने नेचुरल रिसोर्स चाहिँ मेरो चाहिने उपयोगको लागि हुनुपर्छ भन्ने मान्छेको धारणा छ। जसले गर्दाखेरि अब अरू प्राणी वनस्पतिहरूमाथि चाहिने अतिक्रमण भएको छ भन्ने कुराहरू छ। अब त्यसले गर्दाखेरि के हुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ भन्दाखेरि पारिस्थितिक प्रणाली अथवा इकोसिस्टमलाई तपाईँ डिस्टर्ब गर्नुहुन्छ भने मान्छेले चाहिने आफू चढेको डुङ्गामा चाहिने आफैले चाहिने पाल पार्दै हुनुहुन्छ।
पाल परेको
त्यसैले तपाईँ यो प्रकृतिले सिर्जना गरेको अर्को मेम्बरलाई चाहिँ तपाईँले चाहिने निमिट्यान्न पार्नुहुन्छ भने यो निश्चित छ कि तपाईँ आफै पनि निमिट्यान्न हुनुहुन्छ भन्ने कुरा चाहिँ मान्छेले बुझ्नुपर्छ भन्ने चाहिँ यो डिप इन्भाइरोमेन्टलिस्टहरूको चाहिँ धारणा छ। अब हामीले चाहिने अब त्यति हिसाबमा हामी जान नसके पनि अब हामीले त त्यो वातावरण र यो जुन उसलाई चाहिने
विकासलाई।
विकासलाई चाहिने सन्तुलनमा त राख्नुपर्छ। त्यस कारणले उपाय भनेको के भन्दाखेरि जस्तै अब अगाडि भन्यौँ नि हामीले हाम्रो जुन सेटलमेन्टहरूको चाहिने त्यसरी व्यवस्थापन गर्नु पर्यो कि अब जङ्गली जनावरहरू आफ्नो हिसाबले रम्छन् अथवा ठुल्ठुलो फार्महरू छ भने हामीले त्यहाँ चाहिने तारबार अथवा के गरेर सकिन्छ त्यो गर्नु पर्यो। उहाँहरूले खाने गरेको प्राकृतिक रूपले खाने गरेको चिजहरू के हो त्यो हामीले के मास्यौँ अथवा त्यहाँ केही रोप्नुपर्ने हो कि। अनि अर्को यो निकुञ्जहरू बनाउँदाखेरि पनि अब बफर जोनहरूको कन्सेप्ट छ होइन। बफर जोनमा चाहिँ अझै पनि घरहरू सायद होलान् होइन। अब त्यो नहुने स्थिति र अब त्यो जुन हाम्रो जङ्गली जनावरहरू उहाँलाई चाहिने यथेष्ट खानेकुराहरू त्यहीँ उपलब्ध हुने स्थिति र यो मानव बस्तीहरू चाहिँ अलि टाढा हुने स्थिति, मतलब त्यो जुन सेटलमेन्टहरू मिलाएर त्यसरी गर्न सकिन्छ। हाम्रो अब धेरै जनसङ्ख्या पनि छैन, अब 3 करोड जनसङ्ख्या छ, अलि प्लस होला होइन।
हजुर।
अब त्यसलाई चाहिँ अब 20-25 हजार मान्छे अट्ने सहरहरू पनि बनायो भने पनि कति अब 40-50वटा सहर बनायो भने पनि थुप्रै अट्छ होइन। अब त्यो हिसाबले भनौँ न, त्यसरी ट्याक्कै नगर्न सकिए पनि त्यसरी पनि हामीले सोच्न सकिन्छ।
जे सरकारको नीति हुनु पर्यो रिसेटलमेन्ट गराउने, व्यवस्थित रिसेटलमेन्ट, र त्यसमा जाने तत्परता चाहिँ नागरिकहरूले पनि अलिकति देखाउनु पनि पर्ने होला।
हो हो हो
जस्तो विपदको बेलामा लाङटाङको जोखिमयुक्त बस्ती पनि कतै सर्न नसरेको भन्ने पनि एउटा अनुभव छ।
नसकेको स्थिति पनि छ।
त्यही भएर अब जो सरकारकैमा भर पर्ने भयो कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ।
हो, त्यो चाहिँ चाहिन्छ। त्यो नभइकन अरू विकास धेरै गाह्रो हुन्छ।
हजुर
अब हामीले भनौँ न, चिनमा हेऱ्यौँ, जापानमा हेऱ्यौँ, कोरियामा, सबैमा के छ भनेदेखि अब त्यो प्लानिङ चाहिँ त्यसरी मिलाएको छ कि तपाईँ टाकुरामा बस्नुहुन्छ भने तपाईँले सर्भिस पाउनुहुन्न, आउनुहोस्, अब सरकारले यो दिन्छ, तपाईँ यति गर्नुहोस् भन्ने पोलिसी बनाएको छ।
हजुर, एकदम राम्रो सुझाव हो। र अब हामी धेरै कुराहरू गऱ्यौँ, विशेष गरेर प्रविधि, प्राविधिक अनि विकास निर्माणका कुराहरू र वातावरणको कुरा पनि। अब यही विषयहरूमा चाहिँ सरको केही छुटपुट केही सुझावहरू छ?
अब यो विषयहरू यति भास्ट छ कि अब यसमा जति कुरा गर्दा पनि लामै हुन्छ हुनलाई होइन।
हजुर,
तथापि अब मलाई के लाग्छ भनेदेखि नेपालले यदि विकासमा फड्को मार्ने हो भनेदेखि विज्ञान र प्रविधिलाई चाहिने जोड दिनै पर्छ र प्राविधिक जनशक्ति जति छन् उहाँहरूलाई चाहिँ एट्र्याक्ट गर्नै पर्छ।
एकदम।
तपाईँहरूलाई हामीले जे जे आदेश दिन्छौँ त्यो गरेर बस्नुहोस् भनेर यहाँ कोही बस्नेवाला छैन है। अब त्यसो हुनाले गर्दाखेरिमा अब विज्ञान र प्रविधिलाई फ्लरिस नगरेसम्म कुनै पनि देशले प्रगति गरेको त देखिँदैन। अब हामीसँग त्यत्रो नेचुरल रिसोर्स छ तर पनि हामी गरिब छौँ। कारण एउटै छ कि हामीले तिनीहरूको समुचित उपयोग गर्न सकेका छैनौँ र त्यो समुचित उपयोग तब हुन्छ जहाँ त्यहाँ प्रविधि हुन्छ र जहाँ जहाँ त्यहाँ चाहिने प्राविधिज्ञ हुन्छ र त्यो सम्बन्धी अध्ययन अनुसन्धान हुन्छ।
हजुर।
अब यदि त्यो नगर्ने हो भने हामी चाहिँ नि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो समृद्धिको कुरा चाहिँ जहिले पनि सपनामै रहन्छ।
पुस्तौँ पनि गरिबीमै बित्छ।
अब दक्षिण कोरिया हेरौँ, जापान हेरौँ, किन प्रगति गरिरहेछ भनेदेखि उहाँहरूको टेक्नोलोजी तगडा छ, उहाँहरूको अनुसन्धान तगडा छ, उहाँहरूको प्राविधिक जनशक्ति र वैज्ञानिकहरू तगडा छन्। उहाँहरूको चाहिँ नि त्यो अहिले चाहिँ यो टेक्नोलोजिकल अन्टरप्रेनरसिप भन्छ, यो प्राविधिक उत्पादनहरूले चाहिँ नि कसरी के अरे उद्यमशीलता बढाउने भन्ने कुरो छ, जुन हाम्रो महावीर पुन, मान्य महावीर पुनले चाहिँ उठाइराख्नु भएको छ। किनभनेदेखि जबसम्म तपाईँले चाहिँ नि यो टेक्नोलोजिकल्ली चाहिँ नि उद्योगहरू, उद्यमशीलताहरू अगाडि बढाउनुहुन्न र तबसम्म चाहिँ नि के अरे प्राविधिक इनोभेसनको कुराहरू त आउँदैन, प्रोडक्टहरू आउँदैन। अनि हामीले जहिले पनि त्यो सागपात बेचेर अथवा चाहिँ अरू वस्तु बेचेर त हाम्रो देश धनी हुनेवाला छैन। त्यस कारणले अब हामीले अहिले चाहिँ भनौँ न त्यो गभर्मेन्टले त्यति गर्न नसके पनि यो जुन सफ्टवेयर इन्डस्ट्री छ नेपालको, ती आइटीका भाइ बहिनीहरूले काम गरेर र त्यो कम्पनीले काम गरेर अहिले पर्यटन उद्योगले भन्दा बढी चाहिने डलर चाहिने देशमा भित्राइरहेको भन्ने खबर आइरहेछ। अब अहिलेको गभर्मेन्टले पनि त्यसमा जोड दिने कुरा मैले चाहिँ पढेको थिएँ। अब यिनै कुराहरूलाई चाहिँ नै हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यो विकास भन्दैमा पनि भएन, अघि हामीले कुरा गरे जस्तै वातावरण, सामाजिक ब्यालेन्स, अनि त्यस्तै गरेर वातावरणीय ब्यालेन्स, जलवायु परिवर्तनको चाहिने प्रभावलाई न्यूनीकरण गर्नेदेखि लिएर यो जोखिम, जुन विपद जोखिमहरूलाई चाहिने हामीले सामना गर्ने कुराहरूदेखि लिएर यो सबै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस् सर, एकदमै स्टुडियोसम्म आएर महत्त्वपूर्ण विषयमा सुझावहरू र यहाँको भिजन पनि प्रस्तुत गरिदिनु भयो। यसको लागि कालिका टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट पनि यो कालिका टेलिभिजन, विशेष गरेर यहाँका चाहिने सबै संलग्न साथीहरूलाई चाहिँ आफ्नो भनाइ चाहिँ राख्ने जुन मौका दिनुभयो त्यसको लागि चाहिँ म आभार प्रकट गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।